नानी बाबु स्कुल पठाउने, भर्ना नगर्ने, अनि त्यो भर्ना नगर्ने विद्यार्थीलाई हामीले लिस्टिङ गरेका छैनौँ अहिलेलाई। त्यसो हुँदा अलिअलि समस्या हुन सक्छन्, त्यसलाई पनि बुझ्दै होला। सबै विद्यार्थीले पाउनुपर्छ, लिनुपर्छ। तर अहिलेसम्म विद्यार्थीको अभिभावक स्कुलमा नआइदिने, भर्ना नगरिदिने, त्यसो हुँदा पनि हामीलाई अलिअलि समस्या भएको हो। कक्षा शिशुदेखि 5 सम्मका विद्यार्थीहरूलाई 3वटा पेन्सिल, माथितिर पेन्सिल छैन। सबैलाई एक एकवटा झोला र दुई दुईवटा कापी। कापी त्यो तल्लो बेलको नचलाउनु होला, माथिल्लो मात्रै चलाउनु होला अहिले। त्यो चलाउन पाउनुहुन्छ।
बुढेसकाले चाहिँ हो।
8 कक्षाको ब्याग खै माथि ल्याउनु भएको? 7 कक्षाको, त्यहाँ कक्षा कक्षा लेखेर आएछौँ हामीले। एक एकजनाले एउटा एउटा क्लासको जिम्मा लिउ न। सबै विद्यार्थी यो अगाडिबाट फोटो खिच्नु होला सर, अगाडिबाट एकचोटि, त्यसपछि सबैलाई लाइनमा पठाइदिउँ आफ्नो आफ्नो लाइनमा।
10 क्लास,
यताबाट देखिनु पऱ्यो, यताको यताको यताको।
7 क्लास हो, 7 क्लास यता।
शर्मिला मोक्तान र रेखा मोक्तानको अभिभावक आउनुभएको छ भने कृपया अगाडि आएर आफ्नो नानी बाबुको त्यो सामग्री बुझिलिनु हुँदा केही फरक पर्दैन।
शिशुदेखि 10 क्लाससम्मको आज
छोरीहरू आज बागमती प्रदेश स्तरीय कराते खेल्न जानुभएको छ।
विभिन्न
आमाहरूलाई हार्दिक सम्मान छ, स्वागत छ।
बुद्धिजीवी समाजहरूले सहयोग गर्नुभएको यो सहयोगी स्टेसनरी सामान र ब्याग वितरण गर्ने कार्यक्रममा यहाँ तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ।
र शर्मिला मोक्तानको पुरस्कार पनि आमाले दिनु होला, केही फरक पर्दैन। आमाले लिनु र आमाले पनि पुरस्कार थप्न पाउनु, छोरीले जितेपछि।
मेरो तर्फबाट म शुभकामना नमस्कार भन्न चाहन्छु। यति बेला हामी रामेछाप गुन्साल दोरम्बा गाउँपालिका नम्बर 5 मा छौँ। श्री सेती देवी माध्यमिक विद्यालयको प्राङ्गणमा
अब सबैजना ध्यान दिएर सुन्नु होला। अब एकछिनपछि हामी आफ्नो ठाउँमा गएर बस्छौँ। त्यसपछि फेरि हाम्रो दाजु काका मामा निराजन घिसिङले दिनुभएको कापी चाहिँ सबैले पाउनुहुन्न, त्यो केही केही विद्यार्थीलाई प्रोभाइड गर्छौँ हामी।
आज हामी
त्यतिखेर हामी नाम वाचन गर्छौँ, त्यो नाम जसको बोलाइन्छ मेरो नाम पर्छ कि पर्दैन भनेर कान थापेर पनि खुरुखुरु कुदेर आउने है।
तपाईँहरू सामु यो
के फरक पर्दैन। रेखा मोक्तानको आमा आउनुभएको छ, एकचोटि ताली दिनु होला सबैले। ल छोरी प्रदेश स्तरीय गेम खेल्दैछ आज, प्रदेशबाट मेडल लिएर आउँछ भन्ने कुरामा हामी आशावादी छौँ। शर्मिला मोक्तानका आमा आउनुभएको छ। शर्मिला क्लास 9बाट 10मा जाँदा सेकेन्ड हुनुभएको हो।
आन्टी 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 यता हेर्नु, यता हेर्नु न कस्तो रहेछ लजनमा तरिका
त्यो पुरस्कार पनि आमाले लिइदिनु होला, झोला पनि लिइदिनु होला। पाल्देन लामाले दिनुभएको सामग्री
खेल।